यो गृहमन्त्री बरु पद छोड्न तयार हुन्छन् रविजी, तर गिरिबन्धु टेस्टको कुरा उठाउँछन् उठाउँछन् उठाउँछन्। केपी बाला कारवाही हुन्छ, बालेनले सपना देखे जस्तै कल्पना गरे जस्तै जेल पनि जान सक्छन् कि। अमेरिकाको राजदूत फर्काइसकेपछि के भने अब सुरेन्द्र केसीलाई अमेरिकाको राजदूतमा सिफारिस गर है गृहमन्त्रीज्यू भन्ने लाज पचेकाहरू काङ्ग्रेसले लिखित रूपमा माफी माग्नुपर्छ भने अहिले त कुन दुलामा पसेन ती मान्छे। यो अहिले बालेनको बारेमा के भने गफ दिन त हुन्छ नि, एउटा पच्ने गरी गफ दिनु नि, हजमला खाइ गरी।
अहिलेका गृहमन्त्रीमाथि पनि काङ्ग्रेसले दबाब बढायो। गिरिबन्धुको विषय अब कसरी अगाडि जाने देख्नुहुन्छ?
बालेनले पनि गिरिबन्धुको कुरा उठाए, रविले पनि सुरु गरिसकेको अवस्था छ। यो गृहमन्त्री बरु पद छोड्न तयार हुन्छन् रविजी, तर गिरिबन्धु टेस्टको कुरा उठाउँछन् उठाउँछन् उठाउँछन्। केपी ओलीले जे बोल्यो त्यही यहाँको ब्रान्ड हुन्छ। केपी ओली अब ओह्रालो लागेको मृग बराबर भए हेर्नु, यिनीहरूलाई बचाउनको लागि कहाँ देश हो। सेना सक्रिय हुनुपर्छ, तर सेना आफैले सत्ता नलिएर राष्ट्रवादी नागरिक समाजको नेतृत्वमा एउटा सरकार बनाइदिएर यी सबै नीतिको भ्रष्टाचार गर्नेहरूलाई ठिङ्गुरोमा हाल्नुपर्छ। 11वटा राजदूत किन फर्कायो भन्दाखेरि पैसाको आम्दानी खोल्नको लागि हो।
प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो देशको प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह नै हुन् भने जस्तो गरेर संसदमा उनीमाथि बहस उठेको छ। काङ्ग्रेस र एमाले यसमा सत्ता पक्ष र नेपाल प्रतिपक्ष लगभग विभाजित भएर एउटाले बोक्ने अर्काले ठोक्ने गरेको पनि देखियो। काङ्ग्रेसले जुरुक्कै बालेनलाई बोकेको अवस्था पनि देखियो। एउटा त प्रधानमन्त्रीकै हैसियतबाट बालेनको चर्चा सदनभित्र भइराखेको छ, यो के हो? दोस्रो कुरा, काङ्ग्रेसले बालेनलाई समर्थन गर्यो, सत्ता पक्ष विशेष गरी एमाले बालेन विरुद्ध खनिएको स्थिति छ। यसलाई कसरी लिनुहुन्छ? एउटा बोक्ने एउटा ठोक्ने यस्तो भयो दलीय रूपमै।
सबभन्दा पहिले नेपाली काङ्ग्रेसले गणतन्त्रको संरक्षण गरेको क्या, संरक्षकको भन्न बालेनको अभिव्यक्तिलाई सपोर्ट गरेर बोल्न पाइन्छ भने जुन उसले भन्थे नि रामकुमारी झाँक्रीले टेप खोलेर, त्यो उसले चाहिँ टेप खोलेर नाटक देखाएको रहेछन्, किन बालेनको विरोध गर्दैछन् नि उसले अहिले होइन। त्यसले गर्दाखेरि तर बोल्न पाइन्छ भन्ने कुराको उदाहरण नेपाली काङ्ग्रेसले स्थापित गरिदियो। त्यो अहिले मात्रै होइन, तपाईँले आज चाहिँ भनेर संसदमा कुरा उठाए काङ्ग्रेसले भनेर होइन, शेरबहादुर देउवाले योभन्दा अगाडि पनि बालेनलाई थुन्न खोज्दाखेरि प्रचण्ड र नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि सीके राउतले भनेको थियो नि त, शेरबहादुर देउवा लोकतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा त्यसैलाई किन थुन्ने भनेर भनिदिएपछि रोके बाँचेका मात्रै हुन् भनिसकेपछि त्यतिखेर उनले शेरबहादुर देउवाले राम्रो काम गरेका थिए, त्यसलाई कन्टिन्यू गर्यो भनेपछि काङ्ग्रेस प्रजातान्त्रिक नर्मसँग केही नभए पनि हिङ नभए पनि हिङबहादुर टालोको रूपमा काङ्ग्रेस देखियो। यसले गर्दा तपाईँलाई के देखियो भने संसदभित्र प्रधानमन्त्रीको कुरामा पनि भन्दा पनि बढी त्यहाँ चर्चा भयो, काङ्ग्रेसले त्यो गर्यो भन्दा यो त के देखिन्छ भने काङ्ग्रेसले गिरिबन्धु टी एस्टेटको कुरा उठाइदिएको थियो। उठाउँदाखेरि लिखित रूपमा माफी माग्नुपर्छ भन्ने एउटा त्यो थियो नि, को बेच्ने त्यो के अरे उसको ललिता निवास प्रकरणको जग्गा छोराको नाममा लिएर के अरे घपचाक गर्न खोज्ने एउटा के नाम अरे विष्णु के अरे पौडेल के अरे अर्थमन्त्री भएको हो। हेर्नुहोस् त, लाज पचेकाहरू काङ्ग्रेसले लिखित रूपमा माफी माग्नुपर्छ भन्ने अहिले त कुन दुलामा पसेन ती मान्छे, विष्णु पौडेल भन्ने मान्छे। यो अहिले बालेनको बारेमा के भने अब उसले चाहिँ के आधारमा माफी, उसले पनि लिखित रूपमै दिए त, अब लिखित रूपमा माफी माग्नुपर्छ भन्थे, बालेनले लिखित रूपमै दिए भने तिनको बोल्ती बन्द गराइदिए, तिनको मात्रै होइन तिनका गुरुकै बोल्ती बन्द गराइदिइसकेपछि गफ दिन त हुन्छ नि, एउटा पच्ने गरी गफ दिनु नि, हजमला खाइ गरी। विष्णु पौडेललाई पनि यो चुनौती भयो, तिमीले लिखित रूपमा काङ्ग्रेससँग तिमीले माफी माग्दै थियौ, तर लिखित रूपमै बालेनले तिम्रो पैसासहित तोकिदिए कि यति पैसासहित बैना दिएको पैसा फिर्ता नगऱ्यो भने जेल जान्छौ भन्ने सहित तोकिदिएपछि अब विष्णु पौडेल के गर्दैछन्, मलाई त्यो उनको जवाब सुन्न एकदम मन लागेछ।
जसरी नि डाक्टर साहब, जसरी अब एमालेको हावा टाइट गरिदिए बालेनले, त्यस पछाडि यो गिरिबन्धुको कुरा ल्याएर त्यस पछाडि अहिलेका गृहमन्त्रीमाथि पनि काङ्ग्रेसले दबाब बढायो। सक्छौ गिरिबन्धुको फाइल खोल्न रवि लामिछाने भनेर विश्वप्रकाशले नै प्रश्न गरेको पनि हामीले सुन्यौँ सदनमा।
हो त
अब बालेनले पनि गिरिबन्धुलाई पेचिलो ढङ्गले उठाए, विश्वप्रकाशले पनि गृहमन्त्रीलाई राम्रै चुनौती दिएको हामीले सुन्यौँ। यो गिरिबन्धुको विषय अब कसरी अगाडि जाने देख्नुहुन्छ? यो किन एउटा ठुलो लडाइँको विषय बन्दैछ?
सुन्नु, तपाईँले अझ यहाँ बालेनले पनि गिरिबन्धुको कुरा उठाए, विश्वप्रकाशले त्यसमा समर्थन गरे, रविले पनि लु सुरु गर नि त, रविले पनि सुरु गरिसकेको अवस्था छ। तपाईँले प्रसाईजी दुर्गा प्रसाईजीले पनि गिरिबन्धुको टेस्टको कुरा उठाउनु भएको छ। यी चारजना शक्तिहरू मिलेर उठायो भनेदेखि राम्रो हुन्छ। त्यसरी रविले पनि देश रविको कोर ग्रुप बिचमा गिरिबन्धुको टेस्टको कुरा हामीले उठाएनौँ भनेदेखि गिरिबन्धुज्यू तपाईँले र झाजीले त उठाइसके, गिरिबन्धुज्यू तपाईँले उठाउनु भएन भने हाम्रो त 84को मिसन चाहिँ समाप्त भएर जान्छ भनेर मलाई लाग्छ। यो गृहमन्त्री बरु पद छोड्न तयार हुन्छन् रविजी, तर गिरिबन्धु टेस्टको कुरा उठाउँछन् उठाउँछन् उठाउँछन्। किनभनेदेखि उनलाई नै अथवा त्यो शिक्षा मन्त्रीलाई जुन उनीहरूले व्यङ्ग्य गरेका छन् नि केपी ओलीले जे बोल्यो त्यही यहाँको ब्रान्ड हुन्छ, त्यही स्थापित हुन्छ, म जुन बाटो हिँड्छु त्यही बाटो तयार हुन्छ भने जस्तो हुन्छ, हुँदैन नि त। केपी ओली अब ओह्रालो लागेको मृग बराबर भए हेर्नुहोस्।
जस्तो यो प्रसङ्गमा नि अब जस्तो गिरिबन्धुमा काङ्ग्रेस पनि जोडिएको भन्ने हिजो ओलीले आरोप लगाए, 70 बिघा जमिनमा काङ्ग्रेस जोडिएको छ भन्ने कुरा पनि आयो, त्यसलाई पनि कोड गरेर विश्वप्रकाशले उठाइराखेका छन् सदनमा।
ओ अब सुन्नु तपाईँलाई यसो
यो गिरिबन्धुको विषय कसरी जाने देख्नुहुन्छ डाक्टर साहब?
हो, सुन्नु, काङ्ग्रेसको त कुरा उठाए, तर उसले उठाउने बित्तिकै न्युट्रल वकिल साहबहरूले अथवा अलिकति जाने बुझेका मान्छेहरूले, राजनीति बुझेका मान्छेले भनिदिइसक्यो त 3 पटक निर्णय भएको छ, 3 पटक काङ्ग्रेस सरकारमा छैन। अनि उसले ढाँटेका रहेछन्, ठगेका रहेछन्। त्यही भएर त म भन्छु ती ढाँट्ने केपी ओलीको लागि यो पोलिग्राफ टेस्ट भन्ने छ नि, तपाईँले हेर्नुहोस्, मैले तपाईँलाई यहाँनिर आज त्यही तपाईँलाई देखाउनु भनेर ल्याएको यहाँ यो पोलिग्राफ टेस्ट भन्ने जुन छ मेसिन, यो मेसिन तपाईँले हेर्नुहोस् है त, यो मेसिन जुन छ यो मेसिनलाई तपाईँले अब केपी बाला टेस्ट गराउनु पर्यो के काङ्ग्रेसले खाएको हो कि तपाईँले खाएको भनेर क्वेसन सोध्नु पर्यो। यो मेसिनले ठ्याक्क ठग्यो भने ठ्याक्क निक्लिन्छ क्या होइन। यो पनि छ एउटा, अर्को मेसिन पनि छ हेर्नुहोस् है, मैले अब यो मेसिन छ अर्को, फेरि हेर्नुहोस् यसको चर्चा नेपालमा छैन होइन। यो मेसिनको हामीले ले डिटेक्टर भन्छौँ यसलाई हामीले होइन। अब यो मेसिन, दुईवटा मेसिन नेपालमा अब बालेनजीले किनेर ल्याउनु पर्यो, अरूले त किन्दैनन्, भ्रष्टाचारीहरूले किन्दैनन्। भ्रष्टाचार नगर्ने एउटा बालेनजी अर्को साम्पाङ छन्, दुईटाले किनेर त्यहाँ उद्घाटन गर्न त्यो एरियामा काठमाडौँ महानगरपालिकाभित्र कोही मान्छे केही उद्घाटन गर्ने कुनै मन्त्री आयो भने पहिले यो टेस्ट पास गर, तैँले भ्रष्टाचार गरेको छैन प्रमाणित गर, यहाँबाट अनि बल्ल त उद्घाटन गर्न पाउँछ भनेर उता हर्क साम्पाङले पनि तैँले पहिले यो टेस्ट पास गर अनि मात्र धरानमा प्रवेश गर्न पाउँछ भनेर सुरु गरिदियो भने क्या गजब हुन्छ क्या। त्यो गराउनु पर्ने छ। अब म के भन्छु भने तपाईँले गोएबल्स थ्योरी अपनाउन खोज्नुभयो केपी भा थाहा छ हामीलाई, तपाईँले बालेनजीले भने जस्तै यति नै करोड खाएको होइन होला, तपाईँको सिग्नेचर त्यहाँ भेटिँदैन, यसो आँखा मात्रै सन्काएको होला, आँखा सन्काएको र सिग्नेचर गरेर पैसा लिनेकोमा दण्ड जरिवाना फरक फरक होला, तपाईँलाई कम जरिवाना होला, जेल नपर्नु होला। तर के छ भनेदेखि म त के भन्छु सर, महाधिवेशन जुन भयो नि एमालेको, त्यहाँ पैसा कसले, मैले भने दुर्गा प्रसादले के भन्थ्यो, त्यो पैसा कसले दिएको भन्थ्यो भनेदेखि एउटा मल्होत्रा भन्नेले पैसा दियो भन्दै थियो होइन, हेर्नुहोस् त। अनि त्यो पैसा कहाँबाट दिएको भन्दाखेरि मल्होत्राको लिङ्क कहाँ आएर गयो, त्यो गिरिबन्धु टेस्टबाट जोडेर आइरहेछ अहिले। भनेपछि त्यो ब्ल्याक मनीबाट गरेको महाधिवेशन नै इलिगल हुन्छ भनेको कानुन बनाउनु पऱ्यो क्या। कुनै कुनै राजनीतिक पार्टीले ब्ल्याक मनी प्रयोग गरेर महाधिवेशन गर्छ भने त्यो महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिँदैन भन्नु पऱ्यो। निर्वाचन आयोगमा पनि अब निर्वाचन आयोगको आयुक्तले मेरो अनुरोध छ, ब्ल्याक मनी खर्च गरेर गरेको महाधिवेशनहरू निर्वाचन आयोगले त्यसलाई अथेन्टिक नदियो भने त अनि बल्ल तह लाग्छ नि, कानुन चेन्ज गर्नु। त्यही भएर धेरै कानुनहरूमा भने नेपालमा कानुनहरू हेर्नुहोस् त, नीतिगत भ्रष्टाचार बढी गरिरहेको छन्। कसले त भन्दाखेरि केपी बाले सुरुवात गरेको म भन्छु हेर्नुहोस्, हुन त नीतिगत भ्रष्टाचार धेरै अगाडिदेखि भइरहेको अवस्थाहरू रहेछ। अब यो सबै घटनाहरू हेर्दा के देखिन्छ भनेदेखि हामीले राजनीतिक शक्तिको कार्ड आडमा हुने भ्रष्टाचार, मन्त्री प्रधानमन्त्री र उनीहरूको सल्लाहकार मार्फत हुने भ्रष्टाचार, कर्मचारीहरूको माथिल्लो तहमा हुने भ्रष्टाचार होइन, अनि केही कार्यालयहरू छ नि सधैँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ कानुनमा स्पष्टता नहुँदाखेरि कानुनको छडी देखाएर पैसा धुत्ने कार्यालयहरू पनि छन्। त्यस्ता भ्रष्टाचारहरूबाट मुक्त हुनको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ, किनभने माथिको मियो नै भ्रष्टाचारी भइदिएछ। त्यो कारणले गर्दा हामीले के गर्नुपर्ने भने यो मियो भ्रष्टाचारी भएको कुरालाई हामीले रोक्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब यो अहिले भ्रष्टाचारका थुप्रै घटनाहरू छन्, त्यसमध्ये गिरिबन्धु नै चर्चामा छ। अब यसलाई गृहमन्त्रीले फाइल खोल्ने आँट छ भनेर जसरी प्रश्न गरे काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले, सँगसँगै अर्का काङ्ग्रेसका सांसदले चाहिँ यो छानबिन समिति नै गठन गर्नुपर्छ भन्ने कुरा पनि गरिराखेका छन्। यो गिरिबन्धु घोटालाको छानबिन गर्न छानबिन समिति बन्ने सम्भावना कतिको देख्नुहुन्छ? काङ्ग्रेसले यसलाई सबभन्दा प्राथमिकताको विषय किन बनाइराखेको छ?
छानबिन त काङ्ग्रेसले गर्ने, काङ्ग्रेस न्यायालयलाई मान्दछ, न्यायालयले निर्णय गरिदिइसकेको छ। गिरिबन्धु टेस्टको पूर्ण त्यो बेन्चले तपाईँले हेर्नुभयो भने एउटा पूर्ण पाठ दिइसकेको छ। पूर्ण त्यो पाठको निर्णयमा के छ भन्दा तपाईँले हेर्नुभयो भने त्यो इलिगल तरिकाले कानुन बनाएको छौ, त्यो कानुन लागू नगर र बैना गरेको पैसाहरू फिर्ता गर्नुपर्ने कुराहरू जुन उठिरहेछ, बालेनले उठाइरहेछन्, त्यो बालेनले के सर्वोच्च अदालतको फैसलालाई टेकेर बोले हो नि त। सर्वोच्च अदालत फैसला गरिसकेपछि के फेरि आयोग गठन पर्छ? सर्वोच्च अदालतले एकपटक पो दिन्छ सुझाव, पटक पटक दिइरहनुपर्छ र त्यसले यहाँ आयोग गठन गर्नुपर्ने अब भनेको ल्यान्डिङ मात्रै गर्ने हो। सर्वोच्च अदालतको फैसलालाई टेकेर कार्यपालिका, सर्वोच्च अदालतको के अरे फैसलालाई कार्यान्वयन गर्ने निकाय को हो त भन्दा कार्यपालिका हो नि त। कार्यपालिका प्रचण्डजीले अब अथवा गृहमन्त्रीले अब त्यो फैसला अनुसार को को कारवाहीमा पर्ने हो त्यसलाई फाइल उठाएर सुरु गरे हुन्छ। फेरि दोहोऱ्याएर सर्वोच्चमा लगेर फेरि अब यसमा के गरौँ भनेर न्यायाधीशलाई सोधिरहनु पर्दैन, देख्दैनस् त्यहाँ भनेर भनिदिन्छन् क्या त्यहाँनिर। अनि त्यसो भएपछि त्यो फेरि मैले होइन क्या, प्रधान न्यायाधीशले भनिसक्नुपर्छ। कुनै पनि उसमा एकपटक निर्देशन दिन्छ, एकपटक पटक पटक गर्दैन अदालतले, यो कुरा हेक्का राख्नुहोस् भनेर उसले दिइसकेका छन्। राजनीतिक व्यक्तिलाई कन्ट्रोल गर्न र केही साहसिक निर्णयहरू गर्न पनि तयार हुने खालको आशय अहिलेको स्वभाव पनि त्यो छ। फेरि अहिलेको प्रधान न्यायाधीश फेरि लक्पन फन्सक पनि जान्दैनन्, फेरि जे छ स्टेट कागजले के बोल्छ त्यही गरिदिरहेछन्। यसले गर्दाखेरि नीतिगत भ्रष्टाचारीहरूलाई तह लगाउन, बरु नीतिगत भ्रष्टाचार के के भए त्यसको बारेमा छानबिन गरेर कारवाही गर्ने आयोग गठन गरे हुन्छ। नीतिगत भ्रष्टाचारीहरूको लागि कारवाही गर्ने एउटा छुट्टै आयोग बनाए हुन्छ। तर यहाँ के गर्नुहुन्छ, फैसला गरेर गयो गयो, सर्वोच्चले समेत भन्यो मन्त्री परिषद स्तरीय निर्णय पनि कार्यवाहीको प्रक्रियामा अगाडि लानु भनेर दिएको आदेशलाई पनि धोती लगायो कसले त भन्दाखेरि राजनीतिक प्रेसरमा प्रहरी प्रशासनले र दुईवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई घरमा ज्वाइँ जस्तो गरेर सोधेर त्यो फैसलामा उनीहरूलाई बचाए। अनि यिनीहरूलाई बचाउनको लागि कहाँ देश हो भनेपछि यी सबको अन्तिम उपाय के छ भन्दाखेरि सेना सक्रिय हुनुपर्छ, तर सेना आफैले सत्ता नलिएर राष्ट्रवादी नागरिक समाजको नेतृत्वमा एउटा सरकार बनाइदिएर यी सबै नीतिको भ्रष्टाचार गर्नेहरूलाई ठिङ्गुरोमा हाल्नुपर्छ। केही गर्नै पर्दैन, जनताको विश्वास लिनको त्यो अघि मैले देखाएको दुईवटा मेसिन जुन छ नि, त्यो मेसिन अनि अर्को एउटा मेसिन सुन्नुहोस् है, तपाईँ चाइनामा सुन्नु, चाइना र
अब सेना आफै भ्रष्टाचारमा आफै विभिन्न डकुमेन्टहरूमा फसेको छ भन्ने आइरहेछ।
होइन त्यो त अब त्यो त कसले गर्दा फसायो त, त्यो राजनीतिक शक्तिले नै हो नि। गर्न कसले लगायो त भन्दाखेरि राजनीतिक शक्तिले गर्न लगाएको छ नि त्यहाँनिर। त्यही पनि अरूको दाँजोमा सेनाको विवाद तपाईँ कम सुन्नुहुन्छ। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि त्यो मेसिन एउटा अर्को मेसिन छ हेर्नुहोस् है, फेरि जापान र चिनमा यो मेसिन पुरेको हुन्छ कम्प्युटर, त्यो कम्प्युटरमा फेस राख्ने बित्तिकै यसले ढाँटेको छ कि छैन ठ्याक्कै पत्ता लाग्छ, त्यस अनुसारमा कारवाही गर्छ। त्यसले हतपत जापान र त्यो चाइनामा त्यति भ्रष्टाचार हुँदैन, किनभने त्यो मेसिनको कमालले गर्दाखेरि हो। त्यो पनि कम्प्युटर पनि ल्याएर पनि हामी यहाँ गर्नु। त्यसले अब प्रविधिको युग आइसक्यो। अनि पहिले पहिले पो यसो कानुन चेन्ज गरेर तल अक्षर चेन्ज गरेर जे पनि गरेर खाइदिएका थिए। अब प्रविधिको प्रयोग गरेर त्यो भ्रष्टाचार न्यूनीकरण गर्नलाई यो मैले गएर कम्प्युटरमा हेर्नुपर्छ, मेरो अनुहार देखिन्छ, मैले ठगेको थाहा पाइन्छ भनेपछि नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने भन्ने हुन्छ नि। अनि त्यो देखाउने दाँत मात्रै होइन, चपाउने दाँत पनि अब देखिने भयो कम्प्युटरले गर्दा, मेसिनहरूले गर्दाखेरि। अनि त्यो गर्न सक्छन् र भ्रष्टाचार न्यूनीकरण हुन्छ।
डाक्टर साहब, त्यो एउटा प्राविधिक कुरा भयो। अझ अहिलेको वैज्ञानिक आविष्कारहरूलाई प्रयोग गरेर यी भ्रष्टहरूको अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने कुरा त एउटा भयो। अब गर्ने ठाउँमा उनीहरू नै भएको हुनाले त्यो कसले गरिदिने भन्ने कुरा पनि छ। अब बालेनले हर्क साम्पाङले मेसिन किन्नुपर्छ भन्नुभयो, तपाईँले त्यो कुरा पनि राख्नुभयो।
हो, अरूले किन्दैन नि, तपाईँले हेर्नु
त्यो अर्को पाटो भयो, अनुसन्धानकै तहमा पुग्ने अर्को पाटो भयो। तर अहिलेको तत्कालीन अवस्थामा भ्रष्टाचारको विषय जसरी आइराखेको छ, यो न्यूनीकरणका लागि जसले सरकारवालाले भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेलेको देखिँदैन र ती भूमिकाहरू कामयाबी हुन सकेको पनि देखिँदैन। कारण के हो डाक्टर साहब? नागरिक समाज पनि कमजोर, सरकारका अङ्ग पनि कमजोर, अख्तियार पनि कमजोर, सबै कुरातिर एउटा खालको कमजोरपना मात्रै देखा परिराखेको छ नि त अहिले।
सबै यसो हो क्या। त्यो के हो भने वास्तवमा तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा नेताले गरिदिइसकेपछि त्यो तपाईँ नागरिक समाज स्वार्थमा जान्छ क्या। अब राजदूत खोल्ने छ नि भ्याकेन्सी हेर्नुहोस् त, अहिले अब कतिवटा राजदूत फिर्ता लगाए, अब त्यो नागरिक समाजमा चाहिँ अब मलाई राजदूत बनाइदिए भन्न थाल्छन् त्यहाँनिर। मैले फर्स्ट नम्बरमा ग्राह्यता दिएको छु, अमेरिकाको फर्कायो कि फर्काएन भनेको ठ्याक्क फर्काएछ हेर्नुहोस्। अमेरिकाको राजदूत फर्काइसकेपछि के भने अब सुरेन्द्र केसीलाई अमेरिकाको राजदूतमा सिफारिस गर है गृहमन्त्रीज्यू भन्ने मेरो त अनुरोध भयो नि त। अब कम्तीमा अस्ति सुरेन्द्र केसीलाई दिएन, अर्को के अरे सन्दीप लामिछानेलाई भिसा दिएन भन्दैछौँ हामीहरू। अब तपाईँले सुरेन्द्र केसीलाई भिसी त्यहाँनिरको आयोगको के अरे अमेरिकन राजदूत बनाएर पठाउनु भयो भने त क्या गजब हुन्थ्यो नि त, ओहो यो त यति इम्पोर्टेन्ट मान्छे रहेछ भन्ने हुन्थ्यो। तर अब मलाई लाग्दैन फेरि पैसा त्यहाँ पेटी नै चाहिन्छ होला। अनि पैसा दिने बेला फेरि अन्तिममा नाम उहाँको हुन्छ होला अन्तिम लिस्टमा। अहिले जसरी 15 नम्बरमा थियो सन्दीपको भन्थ्यो, त्यो पनि थिएन नि वास्तवमा। देखि 15 जनामा गइसकेको रहेछ नि राख्ने, अहिले देखियो त्यो 15 जना अमेरिकामा अलरेडी छ नि त।
अनि यो कसरी 15 नम्बर उसको नाउँ थियो त्यसो भने ढाँटेको रहेछन्। त्यसै गरी तपाईँको अन्तिममा नाउँ राखिदिएको छु भनेर ढाँट्ला नि फेरि सुरेन्द्र केसीलाई, अर्को पटक फेरि सुरेन्द्र केसीलाई यो फन्डाले फेरि बेकुफ बनाउँछन् कि भन्ने मलाई डर लागिरहेछ। तर यो के छ भनेदेखि अब खुलो भने पैसाको आम्दानी 11वटा राजदूत किन फर्कायो भन्दाखेरि पैसाको आम्दानी खोल्नको लागि हो, अरू केही होइन। देखिहाल्नु भएको छ, जहाँ खुलो त्यहाँ पैसा आउँछ भनेको, जुन ठाउँमा पैसा आउँछ, अरब आउँछ, करोड आउँछ भनेपछि हतपत काम गर्ने नेताहरू हामी जन्माएपछि, त्यसैलाई हुर्काएपछि, त्यसैलाई भोट दिएर मलजल गरेपछि कहीँ शुद्ध हुन्छ? हुँदै हुँदैन। अब त हामीले बालेनलाई, हर्क साम्पाङलाई, त्यही रविलाई पनि धोई पखाली गरेर अथवा विश्वप्रकाशलाई अथवा दुर्गा उनीहरूलाई अथवा तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईहरूलाई, यिनीहरूलाई एक ढिक्का बनाएर एउटा व्यवस्था परिवर्तन गर्नु त जानु पऱ्यो, अनि मात्रै सम्भव छ। होइन भने त जुन जोगी आए पनि कानै चिरेको भन्ने छ, जनता निराश छन्, जनतालाई अलिकति इन्जेक्सन दिनुपर्ने छ। त्यो इन्जेक्सन दिन के भने जनता कतिखेर सक्रिय हुन्छ भने जब गिरिबन्धु टी स्टेटमा केपी बाला कारवाही हुन्छ, बालेनले सपना देखे जस्तै, कल्पना गरे जस्तै जेल पनि जान सक्छन् कि भन्ने कुरा आइरहेछ। त्यसै गरी तपाईँले हेर्नुभयो भने अरू अरू केसमा पनि तपाईँले भुटानी शरणार्थी केसमा अथवा तपाईँले हेर्नु सुन केसमा जुन उन्मुक्ति पाइरहेका छन् नि, अनि सरकारले बनाउने आयोगहरू अथवा सरकारले गर्ने गतिविधिहरू, प्रहरीले गर्ने कारवाहीहरू उन्मुक्ति दिने रबर स्टाम्प हान्ने क्या, मुक्ति दिनलाई रबर स्टाम्प हान्ने प्रक्रिया भयो भने त कसरी विकास हुन्छ, कसरी सुशासन हुन्छ र भन्ने कुराहरू अब त्यसैले तपाईँले हेर्नुभयो भने अब के हुन्छ भन्दाखेरि मैले भने अब धेरैले बालेनको आश गर्न थालिसकेका छन्। मेची महाकाली जानुहोस्, म अस्ति ताप्लेजुङ गएको थिएँ, चिया गफ सुने, एकपल्ट दार्चुलातिरको मान्छेसँग भेट भएको थियो। बालेन भन्ने मान्छे देखेको छैन नि तर उसले त्यो सोसियल मिडियाबाट सुनेर एकपल्ट बालेन सत्तामा आएपछि यसले चाहिँ भ्रष्टाचार गर्ने रहेनछ अनि भ्रष्टाचार नगर्ने नेता चाहिएको छ क्या, चाहे त्यो रिक्सावाला भए पनि ठिक बरु, तर भ्रष्टाचार नगरोस् क्या। त्यो तपाईँले थाहा छ नि, तपाईँले हेर्नु भने त्यो एउटा नेता किन नेता भइरहेछन् भनेदेखि जसरी भए पनि पैसा कमाउनु भइरहेछन्। यसको सुरुवात कसले गर्नु? गिरिजाप्रसाद कोइरालाले सुरु गरिदिएको पैसा भनेपछि महादेवको तिन नेत्र, केपी बाले पनि त्यसलाई फलो गरे, प्रचण्डले पनि त्यसलाई फलो गरे। यी तिनटैले गर्दाखेरि अहिले हामी यो दुर्दशा भोगिरहेको छ। नदी बेचेर पनि खाएकै छ, जनताको मत बेचेर पनि खाएकै छ, के चाहिँ बाँकी राखेको त? केही बाँकी राखेको छ भनेपछि खौवाहरूलाई जिताउँदाखेरि हामी अप्ठ्यारो पऱ्यो।
डाक्टर साहब, यो जनता निराश छन्, भ्रष्टाचार बढेको छ, व्यतिथि छ, स्थिरता छैन, प्रदेशहरूको हालत त्यस्तै छ, उपेन्द्रले फेरि अर्को चोट बिहोर्नु पर्यो, चोटमाथि चोट सबैलाई छ, अस्थिरता पनि छ। यस्तो खालको सत्ता राजनीतिको खिचातानीले थप अन्यलता र अस्थिरताको खेलो चलाइराखेको स्थिति छ। यही बेला फेरि प्रचण्ड चाहिँ मन्त्रीहरू फेर्ने, मन्त्री परिषद फेरि पुनर्गठन गर्ने सोचमा प्रचण्ड छन् भन्ने पनि सञ्चार माध्यममा आइरहेको छ। हिजो मन्त्रीकै कारण गठबन्धन तोडे भनेका प्रचण्डले फेरि मन्त्री नै समस्या बनेको भनेर मन्त्रीमण्डल पुनर्गठन गर्ने भनिरहेको सुनिन्छ। बताइदिनुहोस् त, यो स्थितिमा प्रचण्ड किन आइराख्नु भएको छ? त्यसमा अब भारत भ्रमण पनि छ उहाँको, अर्थ बजेट पनि भाषण पनि आइसक्यो, त्यस लगत्तै अब उहाँ मन्त्री समस्या भए भन्दै हुनुहुन्छ, यो कारण के हो?
त्यो सुन्नु तपाईँ होइन, सबभन्दा पहिले मन्त्री चेन्ज गर्न पाउने अधिकार प्रधानमन्त्रीको हो, त्यसमा अडङ्गा कसैले लगाउँदैन।
उहाँले किन यो गर्न खोज्दै हुनुहुन्छ?
र उनले मन्त्री चेन्ज गर्न पनि त्यो नराम्रो भएर हटाउनु होइन कि त्यो कुनै कुनै पार्टीले समर्थन दिएको छ उनीहरूलाई मन्त्री दिनुपर्ने, उनीहरूको विवाद थियो दिएको थिएन, कसलाई दिउँ कसलाई दिउँ भएको थिए, उनीहरू एक भएर अब यसलाई दिनु छ भनेर आइसक्यो दिनु पऱ्यो। त्यसलाई हामीले ठुलो रूपमा लिनु प्रधानमन्त्री गर्नुपर्छ, त्यसमा म टिका टिप्पणी गर्दिनँ। भारत जानु पनि स्वाभाविक हो, प्रधानमन्त्री भएको छन्, रिलेसन छिमेकीसँग राख्नुपर्छ। मर्दा पर्दा खुसियालीमा छिमेकीसँग जाने हो नि होइन र? मर्दा पर्दा र खुसियाली भएको अहिले खुसियाली छ नि उनीहरू पर्व पर हेर्नु त 240 सिट सेकेन्डमा 99 मात्रै ल्याएको छ नेपाल त्यो काङ्ग्रेसले होइन भन्नु, गान्धी परिवारको नेतृत्वमा भएको उसले चाहिँ जम्मा 99, तर 240 सिट ल्याएको मोदीजीलाई पहिले बधाई दिउँ। तपाईँ 240 कहाँ हो कहाँ हो? अब मान्छे मिडियामा टिका टिप्पणी गर्छन् फल्ना प्रधानमन्त्री हुन आँट्यो अरे, गफ मात्रै गरेर हुँदैन, मोदी फेरि हुन्छन्। तर मोदी अबको प्रधानमन्त्री मोदी धेरै बस्दैनन्। हेर्नुहोस्, मोदीले 17 महिना जति बस्छन् होला लाग्छ मलाई त, किन पहिले यो बेला होइन कि त्यो धेरै अगाडिदेखि तपाईँ 3 पटक प्रधानमन्त्री लगातार हुनुहुन्छ, तर पछिल्लो पटक तपाईँको 17 महिना जति हुन्छ है भनेर भनेको थियो क्या मान्छेहरूले। जसरी नेपाल दरबार राजाको यसरी हत्या हुन्छ, वीरेन्द्रको यस्तो हुन्छ भने पहिल्यै भन्थे नि, महेन्द्रको के अरे दिपेन्द्रको यस्तो हुन्छ भनेर, त्यसरी उसको पनि त्यही भने तपाईँ तेस्रो पटक पनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तर तेस्रो पटक कार्यकाल तपाईँको 17 महिना मात्रै हुन्छ भनेको थियो। हेरौँ पुग्छ कि पुग्दैन। तर त्यसोपल्ट उनी त ग्यारेन्टी अब प्रधानमन्त्री हुने भइसक्यो। अब खुसियाली बाट्न जान्छन् भने प्रधानमन्त्रीलाई नजाऊ भन्ने चाहिँ मिल्दैन, जान्छन्, तर गएर लम्पसार पर्ने गरी कुनै सन्धि सम्झौता चाहिँ नगर्नु होला। आफ्नो राष्ट्रियता आँखा जुधाएरै आउनु होला कि नेपालको प्रधानमन्त्री हो तपाईँ, नेपाल भारतभन्दा
होइन, अहिले त सन्धि सम्झौता भन्दा पनि शपथ ग्रहणमा सहभागी हुन जाने भन्ने।
त्यही त के ठेगानभित्र अर्को पनि गरेर आइदियो कि मान्छे त, मान्छे बाहिर एउटा देखाउँछ भित्र एउटा गर्छन् नि मान्छेले, त्यो नगरून्। शपथ ग्रहणमा जानु स्वाभाविक हो, हौसला दिनुपर्छ, त्यो दुश्मनी कमाउनु हुँदैन। कसैले नजानु भन्छन् भने त्यो चाहिँ उग्र राष्ट्रियता, नकारात्मक राष्ट्रियताको प्रभाव मात्रै हो। त्यो चाहिँ गएको राम्रो छ, उसलाई बधाई दिनुहोस्। त हामी सबै नेपालीको तर्फबाट तपाईँले बधाई दिनुहोला र हाम्रो सम्बन्ध विशेष सम्बन्ध कायम रहिरहोस् नेपाल र भारत बिचको भन्ने। मोदी छन् त भारत र चीनको सम्बन्ध राम्रो भइरहेको छ त नेपालमा अलिक शान्ति छ। यदि त्यहाँनिर चीनको सँग नेगेटिभ भन्न अब सिँगौरी खेल्ने सरकार बनिदियो भने त भारतमा फेरि हामीलाई पनि त्यसले इफेक्ट गर्छ। चीनसँगको सकारात्मक सरकार, चीनले चाहेको, चीनको विदेश त्यो प्रवक्ताले बधाई दिइसक्यो अस्ति नै हेर्नुहोस् मोदीजीलाई। त्यसले गर्दाखेरि के छ भने हामीले पनि बधाई दियौँ। अब हामीलाई के छ भने चीन र भारत मिलेर अगाडि बढौँ, हाम्रो देशमा जय जय होस्, त्यही नै चाहिएको छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय जुन खालका प्रश्नहरू देखा परेका छन्, जस्तो गठबन्धनकै घटकहरूभित्र पनि एक आपसमा आलोचना, खण्डन मण्डन, खिसीट्युरी आदि इत्यादि जो देखिएको छ, त विशेष गरी अहिले एमाले र रासोपाको बिचमा पनि एउटा खालको तनाव जस्तो देखा परेको छ। सुमनामाथि ओलीले जस्तो खालको जिज्ञासा प्रश्न राखे, त्यसले पनि अहिले रासोपामा एक खालको तरङ्ग छ। यो कुराले अब गठबन्धनकै के होला भन्ने कुरा पनि उठिराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, ओली र सुमनाको बिचमा जुन अहिले प्रसङ्ग आइराखेको छ?
बाल के अरे तपाईँले हेर्नुभयो भने रविजी विकल्पको खोजीमा हुनुहुन्छ, तर उहाँलाई पनि बाध्यता छ। अदालतले अर्को एउटा त तेर्साइदिरहेको छ। अदालतमा अलिकति भए पनि ओलीजीको वर्चस्व छ। कहिलेकाहीँ के हुन्छ भने दुध दिने गाईको लथार पनि खानु सम्झिनु लिनुपर्छ अरे क्या, उसले त्यो दुध दिने गाईको लथार पनि लिनुपर्छ भने जस्तो केपी बाले अहिले अदालतमा दुध दिन्छन् क्या उनलाई, रविलाई। त्यसो भएपछि उसले उसको गाली पनि उसले 20सम्म के अरे खाएर पचाएको जस्तो गरेर पचाउनु परेछ। तर एक दिन रविले केपी बासँग यी सबै कुराको ब्याजसहित हिसाब किताब लिन्छन् भन्ने मलाई विश्वास छ। अहिले त उसलाई के छ भने लथार दिने गाईको दुध खानलाई त के अरे दुध दिने गाईको लथार पनि सम्झिनुपर्छ भने जस्तो अहिले अदालतमा अप्ठ्यारो छ, उता संसदीय उसमा अप्ठ्यारो छ, त्यो संयोजक नै एमालेका छन्, त्यसले गर्दा उसले बोल्न सकेका छैनन्, अरू मार्फत बोल्न लागिरहेका छन्। तर एक दिन यस्तो आउँछ उसले बोल्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब रविलाई त एउटा मात्रै प्रश्न होइन, यो खटपटी एउटा छ, काङ्ग्रेसले अर्को चुनौती दिइराखेको छ, खोल हेरौँ तिम्रो तागत भनिराखेको स्थिति छ एकातिर भने, अर्कातिर सहकारी ठगीको बारेमा छानबिन समिति पनि बनिसकेको स्थिति छ। अब त्यो छानबिनले कस्तो काम गर्छ त्यो हेर्न बाँकी छ, तर सहकारीमाथिको थुप्रै जवाफहरू रविले दिनुपर्ने स्थिति पनि आइराखेका छन् सञ्चार माध्यमहरूमा त्यस्ता सामग्री। र अर्को कुरा भर्खरै के आइराखेको छ भने सम्भव सिरोहियाले एउटा अभिव्यक्ति दिए, रवि लामिछानेले सहकारीका समाचार लुकाउन चाहिँ धेरै नै आग्रह गरिराखेका थिए कान्तिपुरसँग। हामीले त्यो कुरालाई अस्वीकार गरेपछि उनी अनि यसरी बवन्डर तरिकाले प्रतिशोध साध्न आइलागेका हुन् भन्ने उनको यस्तो खालको प्रतिक्रिया पनि आयो।
त्यो यो प्रतिक्रिया उसले गरे पनि होलान्, रविले आफै नगरेर कसै मार्फत लगाए पनि होलान्, तर त्यो अडियो सार्वजनिक गरिदिनु पऱ्यो, रेकर्ड गरेर राख्नु होला नि त, अनुरोध गरेको के गरेको भनेर।
विभिन्न खालका कुराहरू आइराखेका छन्। यसलाई
तर कैलाश सिरोहियाको छोराको बारेमा मैले अब छोरा बिचरा युवा छन्, बुवाको बारेमा भएको भन्थेँ, छोराको म टिप्पणी गर्दिनँ, बिचरा जति गरेको छ त्यति ठिक छ होइन, अहिले रमाउने बेला छ उनको। त्यो पनि उसले पनि राजनीति सिक्दैछन् बिचरा होइन, उनको बारेमा अब म चाहिँ टिप्पणी गर्दिनँ, किनभनेदेखि यङ जेनेरेसन हुन्, केही न केही सोचेर गरिरहेका छन्, असत्य बोलेका छैनन् तिनले, सत्य नै बोलेको होला नि त्यो चाहिँ। फेरि त्यसमा चाहिँ किनभनेदेखि त्यो कतिपय छोरा बाउले जे गरे पनि छोराले त्यो गर्दैन भन्ने मैले देखेको छु क्या, फिल्महरू पनि हेरिन्छ, त्यो समाजमा पनि देखिन्छ। बाउको जस्तै लाइनमा जानुपर्छ भन्ने छैन, छोराले आफ्नै ब्रान्ड बनाएर हिँड्न सक्छ। त्यसले गर्दा उसमाथि टिप्पणी अहिले गरेर भन्दा पनि उसलाई अहिले हामीले हौसला दिनुपर्छ, जे गर्दैछौ तिमी ठिक गर्दैछौ, राम्रोसँग गर, तर अध्ययन गरेर फाइनल बोल्ने बेला अगाडि मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा विचार गर है भन्ने मैले सुझाव मात्रै दिने कुरा हो।
डाक्टर साहब, यो चुनौती जुन छ नि रविमाथि त चुनौती जुन छ, अब के यो बिना जवाफ यही छानबिनमा दबाब दिएर, छानबिनमा तथ्यहरू लुकाएर, मिडियालाई चाहिँ दबाब दिएरै रवि लामिछाने अब गरी खाइरहन्छन् कि रवि लामिछानेका अगाडि अरू जवाबदेहिताको प्रश्न पनि आउँछ, के हो डाक्टर साहब?
होइन, अब रवि लामिछाने कति टिप्पणी गर्नु, धेरै गरिसक्यो हेर्नुहोस्।
होइन, अझै पनि त उनीमाथि नै केन्द्रित छ, बालेनमाथि, रविमाथि, गिरिबन्धुमाथि नै छ अहिलेको जम्मा जम्मी।
अदालतमा सुन्नु, अदालतमा सुन्नुहोस्, अदालतमा मुद्दा छ, सुन्नु, त्यही त होइन, अदालतमा रविको बारेमा मुद्दा चलिरहेको छ। त्यो मुद्दाले मैले के तपाईँलाई अस्ति नै भनिसकेँ, संसदीय समितिभन्दा छानबिन समितिभन्दा अगाडि नै अदालतको मुद्दाबाट उनको पदच्युत हुनेवाला छ। अनि त्यति भएपछि अब त्यति भनिसकेपछि अब त्यसमा अब के गर्छन् त भन्ने भयो। उसलाई त अब चाहिँ पसिना पसिना अहिले जस्तै यहाँ गरिबहरू मलाई पसिना आएको जस्तो उनलाई पनि त्यो अदालतको मुद्दा भनेपछि सबभन्दा उनको कमजोरी अदालत हो क्या। अदालत भने तरङ्ग तर्सिन्छ, अदालतमा बिचरा निदा लाग्दैन होला। हेर्नुहोस्, जुन दिन पेशी छ त्यो दिन 10 बजी चाहिँ सबै पत्रकारलाई बोलाएर राजीनामा दिउँ कि गोजीमा बोकिरहेको छु राजीनामा, यस्तो गरिरहेछ नि त मान्छेले। त्यो भएपछि उनी अहिले अप्ठ्यारोमा छन्। तर अप्ठ्यारो मैले गर्दा, कान्तिपुरले गर्दा भएको होइन, तिमीले आफैले क्रिएट गरेको त्यो। तिमीले त्यो सूर्य दर्शन उसको चाहिँ त्यही सहकारी पैसा झ्याम झ्याम लगाएर किन खानु पर्थ्यो, किन त्यहाँ लगाएको ठाउँमा विवादित मान्छे सङ्गत गऱ्यो भने त्यस्तै हुन्छ। सङ्गत गुनाको फल तिमीले पाउनै पर्छ। तिमीले त्यो पैसा दिउन्जेलसम्म त्योसँग रमाएर बसेकै हो, एक किसिमले भन्ने हो भने लिभिङ टुगेदरमा बसे जस्तो गरेर जीवी राईसँग बसेकै हो। पैसाको पार्टनरसिप भनेको फेरि अर्को कुरा अनर्थ नलागोस्। अनि त्यस्तो गरेको मान्छेलाई अहिले तिमीले मलाई अनि त्यसलाई गाली गरे भने केही हुनेवाला छैन। तिमीले जुन सङ्गत गर्यौ त्यसको फल पाउनुपर्छ।
अब ओलीले चाहिँ अहिले रासपाका मन्त्री रासपामाथि जुन खालको कटाक्ष गरे, यो ओलीको चाहिँ कता जानका लागि हो? रासपा हट्यो भने त सरकार त ढल्छ।
ओलीलाई त्यसले के प्रभाव पर्छ भन्ने मतलब छैन। उसलाई त तुक्का भन्नु छ, चुटकिला भन्नु छ, रमाउनु छ। त्यो हामी पहिले पहिले भाँट आउँथ्यो कि भाँट तुक्का,
यो असंवेदनशीलतापूर्वक आएको अभिव्यक्ति हो ओलीको।
उसले मैले जे बोले पनि चल्छ भन्ने भला भएको छ उनको। अब उनको ओह्रालो लागिसक्यो, अबको मान्छेले उनको बोले टेर्नु छ। अब म त उनको चुटकिला मात्रैको एउटा किताबै बन्छ हेर्नुहोस्।
डाक्टर साहब, हामी अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
होइन, यसो दर्शकले के गर्नु पर्यो, अदालतमा कुरामा छ, रविलाई अब विश्वास नगर्नुहोस्, गिरिबन्दीको कुरा पनि गरेनन् यिनले होइन। त्यसो भए तपाईँले के गर्नु पर्यो भनेदेखि बालेनलाई विश्वास गर्नुहोस्, हाम्रो दुर्गा प्रसाईलाई विश्वास गर्नुहोस्, हर्क साम्पाङलाई विश्वास गर्नुहोस्, उनीहरूलाई मिलाउने प्रयास गरेर एउटा नयाँ सत्ताको परिकल्पना गरेर हिँड्नुभयो भने देश बच्यो, होइन भने देश बर्बाद छ। तपाईँ हामीले थेगेर थेग्नेवाला छैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।